कि काटेको छु दुई दुई पिस बनाएर। यो राखेर मजाले मिक्स गर्नेछु। यो चाहिँ हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई। आज पनि न्यू डे न्यू भिडियोको साथमा हामी उपस्थित भइसकेको छौँ। बाबुहरूमा आज पनि स्कुलबाट भ्लगिङ स्टार्ट गर्दैछु साथीहरू। हामी चाहिँ जगिङ गर्न आएको थियौँ, हेर्दै गर्नु होला है त साथीहरू। हामी चाहिँ घर जाँदैछौँ साथीहरू। हिँड। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काँचो नारियल यहाँ बोरीमा छ कट्टामा। मैले चाहिँ खोल्दैछु यसलाई।
Yes. Oh, wow. यसमा चाहिँ पानी पनि हुन्छ साथीहरू, गुलियो गुलियो पानी नारियलको पानी चाहिँ हामीले खायौँ निकालेर, यहाँ हेर्न सक्नुहुन्छ प्वाल बनाएर। गेंद जैसा, गेंद जैसा, बॉल जैसा ना खेल्ने के काम आएगा। ए हे देखो टूट गया। हेर्न सक्नुहुन्छ।
काँचो नारियल साथीहरू, हजुरहरूलाई मनपर्छ कि नै काँचो नारियल?
मिठो
मिठो मिठो। चाले गजब।
अच्छा, भोक्ता है तो।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हरियो खोर्सानी, अनि यहाँ छ मुला, अनि गाजर छ थोरै। मैले चाहिँ यसको अचार बनाउँदैछु है साथीहरू।
स्टार्ट।
साथीहरू हेर्न सक्नुहुन्छ मुला गाजर काटेर मैले रेडी बनाएको छु। अब यसलाई सुकाउनु पर्ने हुन्छ ताकि यो पानीभरि सबै मरोस् भनेर म चाहिँ यसलाई सुकाइदिएँ है त कट्टामा। गाजर र मुलालाई मैले सुक्न लगाइसकेँ। अब चाहिँ खोर्सानी काट्ने छु। साथीहरू खोर्सानीलाई पनि हेर्न सक्नुहुन्छ मैले यसरी लामचुमुकी काटेको छु, दुई दुई पिस बनाएर। यसलाई पनि हल्का सुकाउँदैछु म, पानी त छैन त्यही पनि हल्का सुकाउँदैछु। साथीहरू हेर्न सक्नुहुन्छ मैले अचार बनाउनको लागि यहाँ मेथी लिएको छु, अनि यो सौँफ, जिरा, सागको बीज छ, अनि धनियाँ छ। यसलाई म गरम गर्नेछु, पड्काउनेछु अनि पाउडर बनाउँछु है त।
मैले चाहिँ सर्स्युको तेल राखेँ है त साथीहरू।
मैले चाहिँ तेललाई एकदमै धेरै खराउने छु। साथीहरू हेर्न सक्नुहुन्छ तेल एकदमै धेरै खरिसकेको छ। मैले अब ग्यासलाई बन्द गरिदिएँ है त। ग्यासलाई बन्द गरिदिएँ। म चाहिँ अब यसलाई अलि सेलाउन दिएर बल्ल मसालाहरू राखिदिन्छु यसमा, नै त तातोमा राख्ने हो भने खरिएको तेल छ, जल्न सक्छ साथीहरू मसाला। तेल हल्का ठन्डा भइसकेको छ। मैले यसमा हल्दी राख्दै, हल्दी राखिसकेपछि मैले अरू सबै मसालाहरू यसमा राखेँ है त।
ना भाई, मैं नहीं कर रहा वीडियो बना। क्या बोला आपने?
अब चाहिँ पुरै काटिसकेको छ तेल, मसाला पनि हेर्न सक्नुहुन्छ पाकिसकेको छ। मैले चाहिँ यो राखिदिनेछु। अब यो राखेर मजाले मिक्स गर्नेछु। नुन पनि राख्दै सबै मरमसाला मिक्स गरिसकेपछि मैले यसमा भिनेगर राखिदिन्छु अमिलो बनाउनको लागि। साथीहरू मैले चाहिँ सबै मरमसाला राखेँ, अमिलो भिनेगर पनि राखेँ। अब चाहिँ मजाले मिक्स गरिदिएको छु। मिक्स गरेर अब डब्बामा भर्छु है त। साथीहरू हेर्न सक्नुहुन्छ यो काँचको डब्बा छ, यसमा भर्छु म चाहिँ।
एक्सन।
साथीहरू हेर्न सक्नुहुन्छ डब्बा चाहिँ एकदमै सानो थियो अनि पुरै भर्रो साथीहरू। यहाँ थोरै बचेको छ। मेरो बाबुले एकदमै चटपटा बनेको छ, राम्रो बनेको छ, म खान्छु भनिरहेको छ। अनि यहाँ चाहिँ पुरै भरि भइसक्यो। म चाहिँ ढक्कन लगाइदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली मैले अचार बनाइसकेँ। हेर्न सक्नुहुन्छ सानो डिब्बा अनि टन्नै भएको छ। यो चाहिँ हप्ता 10 दिनसम्म म यसलाई घाममा मजाले राख्नेछु अनि खानालाई रेडी हुनेछ यो चाहिँ।
मेरे को तो ऐसे ठीक लगा।